राष्ट्रको सुरक्षा प्रणाली नै छेदविच्छेद गर्नु र अराजकता मचाउने, चोरी डकैती र चाहिँ उत्पात जनतामा एउटा भीषण त्रास पैदा गरेर यो राष्ट्रलाई फेलियर स्टेटको रूपमा प्रशासन नै चाहिँ फेल भएको अथवा सुरक्षा अङ्ग नै फेल भएको प्रमाणित गर्नका निमित्त विदेशी एजेन्सीहरूले परिचालन गरेको यो एउटा जेन्जीको आवरणमा गरेको यो मुलुकमाथिको बर्बर आतताई घटनाको रूपमा बुझ्छु म चाहिँ व्यक्तिगत रूपमा। जनताको सुरक्षाकर्मी भनेर जनतालाई त्यो प्रत्याभूति अथवा त्यो आभास, त्यो अनुभूति दिलाउन चाहिँ नेपाल प्रहरीले पनि सकेको छैन। यसमा अब आइजिबी साहबदेखि उच्चतम तहका वरिष्ठ प्रहरी अधिकृतज्यूहरूले जनताको अहिलेको आक्रोशलाई र आफ्नो सङ्गठनमा भएका कमजोरीहरू र सङ्गठन विरोधी मौलाएका प्रवृत्तिहरू जो सङ्गठनकै पात्रबाट पनि सङ्गठन विरोधी प्रवृत्तिहरू चाहिँ मौलाएका छन्। संसदमा नेपाल प्रहरीले नै सबै त्यो चाहिँ उदण्डता मचायो भन्ने कुरामा अहिले विश्वस्त हुने अवस्था छैन। म आफूलाई पनि व्यक्तिगत रूपमा त्यो ढङ्गको विश्वास लाग्दैन।
ट्राफिक प्रहरीले जरिवानाबाट यति अर्ब उठाइयो वर्षमा भनिरहँदा त्यसको प्रतिक्रिया आन्दोलनमा प्रकट भएको भन्न सकिन्न?
त्यस्तो चाहिँ होइन, थोरै
अझ थपौँ, ट्राफिक प्रहरीले गरेको कारबाहीको कुनै पुनरावेदन लाग्दैन, पुनरावेदन गर्न पाइँदैन। बरु जङ्गबहादुरको निर्णय बदर हुन सक्ला, तर ट्राफिक प्रहरीले काटेको चिट काट्यो काट्यो। यसकारण पनि हातमा सवारी चालक अनुमति पत्र भएका, सवारी साधन भएका र सवारी क्षेत्रलाई आफ्नो पेसा बनाएकाहरू प्रहरीप्रति चिडिएका हुन् र त्यही आक्रोश अहिले पोखेको हुनुपर्छ भन्ने कतिको मान्नुहुन्छ?
होइन, 10% चाहिँ यो आन्दोलनको सन्दर्भमा यो चाहिँ प्रहरीमाथि आक्रोश पोख्ने प्रवृत्ति पनि छ। कम्तीमा एउटा नागरिकले के अनुभूति गर्नु पर्यो भने यो ट्राफिक प्रहरी भनेको मेरो सुरक्षाका लागि हो, ट्राफिक प्रहरीले मेरो सुरक्षाका लागि काम गरेको छ, उसँग दया, करुणा र सद्भावपूर्ण ढङ्गले नागरिकले खुसी व्यक्त गर्ने व्यवहार चाहिँ प्रहरी सङ्गठनका सबै दर्जाबाट हुन अत्यन्त जरुरी छ। प्रहरीकोमा जाँदा चाहिँ मैले गल्ती गरेको छैन, त्यसकारण म दण्डित हुनु पर्दैन भनेर गर्वले जाओस् क्या प्रहरीसँग। प्रहरी पनि त्यस्तै हो, अथवा उसले पैसा दियो भने प्रहरी त्यतै लाग्छ भन्ने चाहिँ एउटा आम अभ्यास छ होइन, आम मान्छेको चाहिँ माइन्डसेट छ क्या, मान्छेले त्यसरी बुझ्छ। हो, यो चिज चाहिँ चिर्न हाम्रो समग्र सुरक्षा अङ्गले जो पब्लिकसँग डाइरेक्ट एट्याचमेन्ट भएर सुरक्षामा खटिन्छ तत्त सङ्गठनहरूले यो कुरामा ध्यान दिनुपर्छ। म पनि बडो अचम्भित छु, नेपालमा ठुल्ठुलो आन्दोलन हुँदा पनि नेपाल प्रहरीले त्यसरी हातै उठाएर भ्यारेकै खाली गरेर होइन हिँडेको स्थिति थिएन। अब यो पटक त्यस्ता धेरै देखियो क्या, त्यसकारण हतियारै फालेर हिँड्ने यो खालको परिस्थिति चाहिँ यही हो। त्यो लामो लामो अभ्यास को चाहिँ एउटा विदेशी डिजाइनमा भएको छ। राम्रो काम गरिरहेका, हिजो एउटा चाहिँ अब्बल चाहिँ रिजल्ट दिइराखेका प्रहरी अधिकृतहरूलाई पूर्वाग्रही भएर अथवा मेरो बारेमा अनुसन्धान गरेको भरमा वरिष्ठ प्रहरी अधिकारीहरूलाई चाहिँ निर्मम सरुवा गरेर उनीहरूलाई कमजोर भूमिकामा लखेटेर जनता र राष्ट्रको सुरक्षामा खट्न नदिएर राजनीतिले त्यो त गरेको छ त
यहाँ आरोप के छ भने नि, प्रहरीको लागि पनि प्रहरी थुन्ने प्रहरी हो, सुन्ने प्रहरी होइन भन्छन्।
होइन। अब त्यो होइन, अब त्यो हेर्नुहोस्,
त्यही थुन्ने भएको मात्रै भएको कारणले हस्तक्षेप बढी भएको हो कि?
आरोप त अपराधीले पनि लगाउँछ होइन। बाहिर निक्लिएपछि प्रहरीले म निर्दोष थिएँ, प्रहरीले ज्या जति गर्यो, अब प्रहरीले पैसै नखाए पनि यति पैसा खायो अनि म निक्लिएँ पनि भनिदिन्छ होइन।
दर्शकवृन्द नमस्कार, नेपाली मिडिया टिभीमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी एकजना अभियन्ता तथा विश्लेषक लोकनाथ चुडालजीसँग हामी कुराकानी गर्न गइरहेका छौँ। लोकनाथजी, स्वागत छ।
हजुर धन्यवाद, नमस्कार।
जेन्जी आन्दोलनको कारण हाम्रो महत्त्वपूर्ण सुरक्षा अङ्ग नेपाल प्रहरी थङथिलो भएको छ। बस्ने भवन छैन, लगाउने कपडा छैन, सूचना प्राप्त गर्ने टेलिफोन छैन, गस्ती गर्ने गाडी छैन, पकाएर खाने भाँडाकुँडा छैन, मनोबल एकदमै खस्किएको छ। अर्कोतिर कारागारबाट हजारौँ कैदी भागेका छन्, समाजमा सुरक्षा चुनौती बढेको छ। यस्तो अवस्थामा प्रहरीले कसरी काम गर्छ, समाजले कसरी सुरक्षित महसुस गर्ने?
निलजी, तपाईँले बडो बडो चाहिँ महत्त्वपूर्ण चाहिँ प्रश्न राख्नुभयो। हाम्रो नेपालको सुरक्षा अङ्गमध्येको जनतालाई सुरक्षा दिने फ्रन्टलाइनमा पहिलो तहमा हाम्रो ढोकामा आइपुग्ने संस्था नेपाल प्रहरी जस्तो गरिमामय इतिहास भएको प्रहरी सङ्गठनमाथि जेन्जी आन्दोलनको नाममा जुन ढङ्गको चाहिँ गतिविधि भयो, त्यो जेन्जीका कुनै युवा भाइबहिनीहरूले यो खालको चाहिँ मुभमेन्ट होला, यो खालको मुभमेन्ट गर्ने उहाँहरूको तयारी देखिँदैन। उहाँहरूका अधिकांश युवा भाइबहिनीहरूको भनाइले त्यो कुरालाई पुष्टि गर्दैन र उहाँहरूका माग र मुद्दाले पनि त्यहाँतिर केन्द्रित गर्दैन। अब यो आन्दोलनमा विभिन्न चाहिँ शक्ति केन्द्रका त्यसका एजेन्सीहरू मार्फत यो घुसपैठिया आन्दोलन हो। यो जेन्जीको नाममा यो राष्ट्रलाई जर्जर बनाउने र यो मुलुकलाई नै तहस नहस बनाउने र खरानीमा परिणत गर्ने जुन ढङ्गको विदेशी साजिस अन्तर्गत नेपाली अनुहारका दलालहरू पनि चाहिँ त्यहाँ क्रियाशील रहेर मुलुकलाई थिलथिलो बनाउने काम गरियो। जुन आन्दोलनको क्रममा यति निर्मम ढङ्गले प्रहरीमाथि आक्रमण भयो, सबभन्दा त्यो प्रहरीहरूको निवास अथवा आश्रय स्थल चाहिँ उपत्यकाभित्र या उपत्यका बाहिर हरेक ठाउँमा चाहिँ प्रहरीको आश्रय स्थललाई टार्गेट बनाउनु, यो राष्ट्रको सुरक्षा प्रणाली नै छेदविच्छेद गर्नु र अराजकता मचाउने, चोरी डकैतीतिर चाहिँ उत्पात जनतामा एउटा भीषण त्रास पैदा गरेर यो राष्ट्रलाई फेलियर स्टेटको रूपमा प्रशासन नै चाहिँ फेल भएको अथवा सुरक्षा अङ्ग नै फेल भएको प्रमाणित गर्नका निमित्त विदेशी एजेन्सीहरूले परिचालन गरेको यो एउटा जेन्जीको आवरणमा गरेको यो मुलुकमाथिको बर्बर आतताई घटनाको रूपमा बुझ्छु म चाहिँ व्यक्तिगत रूपमा। यसले व्यवहार त पनि त्यही देखिँदैछ र जो हामीले अनुमान गरेका छौँ, अहिले धेरै विद्वानहरूले, अन्तर्राष्ट्रिय चाहिँ विश्लेषकहरूले पनि यो कुरालाई चाहिँ जोड दिने ढङ्गका अभिव्यक्ति गर्नुभएको छ। अब अहिले बिस्तारै सानो भूमिकामा, सानो रूपमा त्यो आत्मबल कमजोर भएको अवस्थामा पनि नेपाल प्रहरी आफ्नो सुरक्षामा खटेको छ। नेपाल प्रहरीप्रति म तपाईँको मिडिया मार्फत सम्मान जाहेर गर्न चाहन्छु। त्यसकारण जेन्जीलाई चाहिँ हतियार बनाएर अर्कै शक्तिले खेलो र चाहिँ यसमा सिधाभन्दा क्षेत्रीय प्रभुत्ववादी शक्ति र साम्राज्यवादले चाहिँ यसमा भित्रबाट हस्तक्षेप गरेको छ। आम नेपाली चाहिँ युवा भाइबहिनीहरूले यहाँनिर गहिरो गरी सोच्न, अध्ययन गर्न र राष्ट्रिय चाहिँ मुक्ति आन्दोलनलाई जोड दिन र त्यसमा सङ्गठित हुन र राष्ट्र प्रधान कुरा हो, राष्ट्र बचाउने कुरामा जेन्जी भनिएका भाइबहिनीहरू हाम्रै छोराछोरी पुस्ता हो, ती भाइबहिनीहरू सङ्गठित भएर राष्ट्रिय मुक्ति आन्दोलनका निमित्त तयारी रहन अनुरोध गर्न चाहन्छु।
प्रहरी र प्रहरी कार्यालयहरू किन बढी निशानामा परे? प्रहरी मेरो सुरक्षाको लागि हो, मेरो समाजको लागि हो भनेर नागरिकले अपनत्व लिन किन सकेन?
यसमा चाहिँ सङ्गठनको पनि विगतदेखिको कमजोरी छ। सङ्गठनले ठिक ढङ्गको जनताको सेवा सुविधा र सुरक्षालाई ध्यानमा नदिने, राज्य सत्तामा भएका राजनीतिक हस्तक्षेपबाट हाम्रो प्रहरी सङ्गठन कहिल्यै मुक्त भएन। चरम चाहिँ राजनीतिक हस्तक्षेप भयो, प्रहरीले स्वतन्त्र भएर काम गर्न पाएन र सङ्गठनभित्र पनि एउटा कमजोरी के देखिन्छ भने ऊ बढी स्वायत्त र स्वतन्त्र भएर काम गर्दा पनि अलिकति दमनकारी हुने, अराजक हुने, उसले लोकतान्त्रिक विधिलाई चाहिँ अनुसरण गर्न नसकेको होइन, उसले चाहिँ जनताको सुरक्षाकर्मी भनेर जनतालाई त्यो प्रत्याभूति अथवा त्यो आभास, त्यो अनुभूति दिलाउन चाहिँ नेपाल प्रहरीले पनि सकेको छैन। यसमा अब आइजिबी साहबदेखि उच्चतम तहका वरिष्ठ प्रहरी अधिकृतज्यूहरूले जनताको अहिलेको आक्रोशलाई र आफ्नो सङ्गठनमा भएका कमजोरीहरू र सङ्गठन विरोधी मौलाएका प्रवृत्तिहरू जो सङ्गठनकै पात्रबाट पनि सङ्गठन विरोधी प्रवृत्तिहरू चाहिँ मौलाएका छन्, त्यो कुरा चाहिँ ठिक ट्र्याकमा ल्याउन प्रहरी उच्च अधिकारीहरूले आफ्नो सङ्गठनलाई चुस्त दुरुस्त र अनुशासित मर्यादित बनाउन जरुरी छ। सँगसँगै जनतासँगको व्यवहार र जनतालाई दिने सर्भिसमा प्रहरी क्षेत्रबाट चाहे ट्राफिकमा होस्, चाहे सामुदायिक प्रहरीमा होस् या चाहिँ जनपथ सिङ्गो प्रहरीको रूपमा होस्, उनले सेवा प्रोभाइड गर्न सुरक्षा दिँदा जनतासँग गरिने बिहेभियरमा पनि आकाश जमिनको चेन्ज गर्न जरुरी छ। सङ्गठनमा आदिमय सुधार गर्न पनि जरुरी छ र जनतासँग प्रस्तुत हुने आचरणमा पनि प्रहरी सङ्गठनले चाहिँ सच्चिन जरुरी छ।
यो चाहिँ अब प्रहरी उच्च पदस्थ वरिष्ठ अधिकारीज्यूहरूले बुझ्ने कुरा हो। यो तल चाहिँ कन्स्टेबल तहमा, हलदारको तहमा, फिल्डमा आएको कर्मचारीले भन्दा पनि पोलिसी कमान्ड गर्ने, नीति एप्लाई गर्ने तहको प्रहरी अधिकारीहरू सचेत हुन जरुरी छ।
यसको मतलब चाहिँ तपाईँको यो संसद भवनमा भएको गोलीकाण्ड मात्रै होइन, यो लामो श्रृङ्खलाबाट उब्जिएको हो भन्ने तपाईँको विश्लेषण।
अब यो संसदमा नेपाल प्रहरीले नै सबै त्यो चाहिँ उदण्डता मचायो भन्ने कुरामा अहिले विश्वस्त हुने अवस्था छैन। म आफूलाई पनि व्यक्तिगत रूपमा त्यो ढङ्गको विश्वास लाग्दैन, किनभने 46 सालमा पनि जनताले आन्दोलन गरेका थिए, जनताहरू भीषण आन्दोलनमा सहभागी भएका थिए। त्यतिखेरको घटना र त्यतिखेरको चाहिँ जो निरङ्कुश एउटा व्यवस्थाको प्रहरी सङ्गठनले गरेको व्यवहार अथवा त्यो आन्दोलनमा भएको झडपका घटनाहरूमा त्यहाँ चलेका गोलीको सन्दर्भमा र चाहिँ 62-63 को 19 दिने आन्दोलनमा पनि म आफू चाहिँ प्रत्यक्ष सहभागी पनि भएको होइन कुनै न कुनै रूपमा, र त्यो आन्दोलनलाई गहिरो गरी अध्ययन पनि गरेको हुनाले त्यतिखेर प्रहरीहरूबाट हुने व्यवहार र अहिलेको व्यवहारमा प्रहरी नै जोडिने हो भने पनि आकाश जमिनको फरक छ। अब यो चाहिँ अलिकति घुसपैठबाट चाहिँ अब कतिपय उच्च तहका विद्वान विशेषज्ञहरूले त यो चाहिँ स्पाइनरहरू चाहिँ छिराएर होइन विदेशी शक्ति एजेन्सीहरू मार्फत चाहिँ त्यस्तो चाहिँ सिभिल ट्रेनरहरू चाहिँ त्यहाँ घुसेर अथवा प्रहरीकै चाहिँ मिल्दोजुल्दो ड्रेसमा घुसेर चाहिँ त्यस्तो घटना गराइएका भन्ने पनि टिका टिप्पणीहरू भएका छन्।
यो त अनुसन्धानको विषय हुन सक्ला, ठिक छ। यसमा ट्राफिक प्रहरीले गर्ने कारबाही कतिको जिम्मेवार छ जस्तो लाग्छ? ट्राफिक प्रहरीले जरिवानाबाट यति अर्ब उठाइयो वर्षमा भनिरहँदा त्यसको प्रतिक्रिया आन्दोलनमा प्रकट भएको भन्न सकिन्न?
त्यस्तो चाहिँ होइन, थोरै
अझ थपौँ, ट्राफिक प्रहरीले गरेको कारबाहीको कुनै पुनरावेदन लाग्दैन, पुनरावेदन गर्न पाइँदैन। बरु जङ्गबहादुरको निर्णय बदर हुन सक्ला, तर ट्राफिक प्रहरीले काटेको चिट काट्यो काट्यो। यसकारण पनि हातमा सवारी चालक अनुमति पत्र भएका, सवारी साधन भएका र सवारी क्षेत्रलाई आफ्नो पेसा बनाएकाहरू प्रहरीप्रति चिडिएका हुन् र त्यही आक्रोश अहिले पोखेको हुनुपर्छ भन्ने कतिको मान्नुहुन्छ?
होइन, 10% चाहिँ यो आन्दोलनको सन्दर्भमा यो चाहिँ प्रहरीमाथि आक्रोश पोख्ने प्रवृत्ति पनि छ। अघि पछि सकिँदैन, यही मौका हो, अस्ति दुःख दिएछ भन्ने किसिमका प्रवृत्ति पनि छन् मान्छेमा होइन। त्यसो हुँदा अब उपत्यका ट्राफिक प्रहरी कार्यालयले अथवा देशैभरिको ट्राफिक प्रहरी पनि आफूलाई अलिकति व्यवहार त क्या आचरणगत रूपमा सच्याउन त जरुरी छ। अब त्यो कतिपय व्यवहार चाहिँ यो कस्तो छ देखिन्छ भने हामी पब्लिक साधनहरूमा जाँदा अब यो ट्राफिक प्रहरीको निरपेक्ष चाहिँ आलोचना गरेको त प्रहरी सङ्गठनका साथीहरूले अथवा ट्राफिक प्रहरी कार्यालयले त्यसरी नबुझोस् म अनुरोध गर्छु। र चाहिँ ट्राफिक प्रहरीहरूले आफूलाई धेरै सच्याउनुपर्छ भन्ने लाग्छ। यदाकदा हामीले देख्दा पनि अलि यसो चाहिँ नगरिदिएको भए हुन्थ्यो भन्ने जस्तो चाहिँ हामीलाई पनि लाग्छ। जस्तो एकाध घटना मेरै आँखाले देख्ने अथवा मै चढेको सवारी साधन सहचालक चालकहरूमाथि जुन व्यवहार गरिन्छ, एकाध घटना मैले कसरी भने भने लाइसेन्स माग्यो, लाइसेन्स दियो, त्यहाँ चिट काट्या हुँदैन, लाइसेन्स लिएर जान्छ ट्राफिकले, अनि भरे भेट्ने भन्ने हुन्छ। त्यो भरे भेट्दा अनि हामीले सोध्छौँ तपाईँहरूले अब भरे भेट्दा चाहिँ के रासो तिर्नुपर्छ कि? रासो त तिर्नुपर्छ, आधी तिर्नुपर्छ, आधी हामीलाई आधी उनीहरूलाई, यस्ता कुराहरू आउँछन्। त्यो त सही आचरण होइन नि त। जस्तो 1000 रुपियाँलाई कारबाही हुने हो भने 500 रहेछ, अनि जरिमाना पर्नेले 500 छुट पायो, 500 मात्रै तिरे भयो, त्यो जरिमाना चाहिँ त व्यक्तिको खल्तीमा गयो नि त। त्यसकारण हो यस्तो कुराले चाहिँ त्यो सङ्गठनको आचरणमा चाहिँ, प्रहरीको आचरणमा चाहिँ धब्बा लाग्ने भयो। त्यो एउटा दुईटा घटनाले क्रमशः बढाउँदै लाग्यो, यो चाहिँ प्रतिस्पर्धा जस्तो भयो। त्यसकारण उपत्यका ट्राफिक प्रहरी कार्यालयको प्रमुखज्यू जो हुनुहुन्छ उहाँले चाहिँ ट्राफिक प्रहरीलाई अब अलिकति जीवन व्यवहारमै, व्यवहारिक प्रयोगमै अनुशासित, मर्यादित र त्यो जनताको बन्ने सामान्य त्रुटि भयो भने सम्झाएर छोड्ने, पटकै भयो भने जरिमाना गर्ने, त्यो जरिमाना पनि मर्यादित गराउनु पर्यो क्या। त्यो चाहिँ आवेग ईर्ष्या जस्तो अथवा ट्राफिक देख्दै रिस उठ्ने व्यवहार गर्नु भएन क्या, ऊ पर बसिया छ भन्ने जस्तो प्रहरीले पनि सच्याउनु पर्यो। सँगसँगै फेरि नागरिक तह पनि जिम्मेवार हुन जरुरी छ नि। ट्राफिक रुल त थाहा भएसम्म त प्रयोग गर्नु पर्यो नि। अचानक अब प्रहरीलाई मात्रै गाली गरेर ट्राफिक छैन मन लाग्दै गरिहालौँ न त अहिले ट्राफिक छैन, ट्राफिक लेन मिचे पनि हुन्छ, ट्राफिकले देख्दैन, मैले जे गरे पनि हुन्छ। यो आचरण पनि त पब्लिकको तर्फमा पनि छ नि त, पब्लिक पनि सच्चिनु पर्यो
मैले जोड्न खोजेको चाहिँ जन आक्रोशको कुरा गरेको। हामी सार्वजनिक सवारी साधनहरूमा हिँड्दा कतिपय त नभनौँ, अधिकांशमा ट्राफिक प्रहरीप्रति चालक र सहचालकहरू एकदमै नकारात्मक भएको पाइन्छ। मौका परोस् न भन्ने किसिमको समेत रिसिभी सान्देसम्मको पनि सुनिन्थ्यो। त्यही आक्रोश अहिलेको आन्दोलनमा पोख्नु पाएका हुन् कि भन्ने आशंकाको कुरा गरेको।
होइन। त्यो अघि मैले भनिसकेँ, समग्र त्यो यो खालको चाहिँ अलिकति अनैतिक टाइपको व्यवहार अथवा आचरण सङ्गठन र संस्थागत रूपमा नहुने आचरणहरूका कारणले, नभएको चाहिँ त्यसले चाहिँ घात गर्ने व्यवहारका कारणले पब्लिकमा असन्तुष्टि छ। अनि त्यो आक्रोश चाहिँ उचित मौकामा 10% चाहिँ त्यो पोख्ने प्रवृत्ति छ। त्यो यो प्रवृत्ति पनि विकास नहुन नागरिक पनि अलि सचेत हुन जरुरी छ। र चाहिँ जनतालाई ट्राफिक भएर होस् या चाहिँ जनपद प्रहरी भएर होस् सेवा प्रोभाइड गर्ने अथवा सर्भिस डेलिभरी गर्ने कुरामा उहाँहरूले नैतिक च्युत भएर चाहिँ त्यो व्यवहार देखाउनु हुँदैन। त्यो कुरा चाहिँ तत्तत् सङ्गठनहरूले सच्याउन उपल्लो तहदेखि नै त्यो व्यवहार हुनुपर्छ। त्यसले चाहिँ जनता र सुरक्षाको चाहिँ कम्तीमा एउटा नागरिकले के अनुभूति गर्नु पर्यो भने यो ट्राफिक प्रहरी भनेको मेरो सुरक्षाका लागि हो, ट्राफिक प्रहरीले मेरो सुरक्षाका लागि काम गरेको छ, उसँग दया करुणा र सद्भावपूर्ण ढङ्गले नागरिकले खुसी व्यक्त गर्ने व्यवहार चाहिँ प्रहरी सङ्गठनका सबै दर्जाबाट हुन अत्यन्त जरुरी छ।
प्रहरी सङ्गठनको अर्को इकाइ छ, त्यसलाई पनि आरोप लगाएको पाइन्छ कि यो आन्दोलनले प्रहरीलाई निशाना बनाउनुको कारणमा साइबर ब्युरो पनि हो भन्ने कतिपयको अनुमान र विश्लेषण सुन्ने गरिन्छ। एउटा पीडित जसले न्याय नपाएपछि सामाजिक सञ्जालको सहारा लिन पुग्छन् र आफ्नो भडास पोख्छन्। प्रहरीले भन्छ, प्रहरीसँग आफ्नो यो यो कारण थियो भनेर पीडितले भन्छ, तर प्रहरीले के भन्छ भनेदेखि यो त अगाडिको हामीलाई केही पनि थाहा भएन के के थियो, तर तिमीले अहिले यो भनेको विषय चाहिँ, तिमीले सामाजिक सञ्जालमा राखेको विषय चाहिँ साइबर अपराधको विषय हो, त्यसकारण तिमी कारबाहीमा पर्छौ भनेर फेरि पीडितलाई दोहोरो पीडित बनाइन्छ। यसले कति भूमिका खेल्यो जस्तो लाग्छ?
होइन, यसको अब समाजमा यस्ता कुराको प्रभाव नहुने हुँदैन। यस्तै यस्तै कुराले पनि सङ्गठनलाई अलिकति चाहिँ जनताले आफ्नो संस्थाको रूपमा, आफ्नो सुरक्षा अङ्गको रूपमा अलिकति अनुभूत नगर्ने चाहिँ यस्तै यस्तै व्यवहारका कारणले हो। त्यो भित्र चाहिँ के हुन्छ भने राजनीतिक एक्सेस छ भने अलिकति कमी कमजोरी गरेको मान्छे पनि स्केप हुने जस्तो देखिन्छ, त्यो असाध्यै पहुँच नभएको। अब सङ्गठनभित्र पनि चिनजान र चाहिँ व्यक्तिगत एप्रोच र चाहिँ सम्बन्धित अधिकारीको पनि झुकाव के हो होइन, उसको चाहिँ सिम्पेथी प्राप्त गर्ने पात्र हो भने त्यसलाई पनि चाहिँ अलिकति स्केप गर्ने यो खालको प्रवृत्ति चाहिँ आम प्रवृत्ति छ। यो कुरा चाहिँ प्रहरी सङ्गठनले के गरिदिनुपर्छ भने कानुन हो त, उसलाई अलिकति अनुसन्धान गरेर उसले गल्ती गरेकै हो भने उसलाई सानो सजाय, उसलाई सम्झाएर अथवा उसलाई चाहिँ आइन्दा यसो नगर भनेर एउटा कागज गराएर होइन त्यो ढङ्गको व्यवहार गर्छ भने एउटा प्रहरी अधिकृतले गर्यो भने मैले गल्ती गरेको रहेछु भनेर एहसास गराउनु पर्यो क्या नागरिकलाई। उसले गल्ती मबाट गल्ती चाहिँ भएकै हो, प्रहरीले मलाई राम्रो व्यवहार गर्यो, मलाई सम्झायो र आइन्दा म गर्दिनँ भन्ने उसलाई त्यो चेतना विकास गराउने कुरामा पनि सम्बन्धित संस्थाहरूले, सम्बन्धित सङ्गठनहरूले, त्यसको नेतृत्वले त्यो भूमिका पनि सँगसँगै खेल्नुपर्छ। र अलिकति पावर प्लेट र चाहिँ यो पावर एक्सेसका आधारमा गलत गर्ने मान्छेहरूलाई प्रश्रय नदिन चाहिँ सम्बन्धित चाहे साइबर ब्युरो होस्, चाहे ट्राफिक प्रहरी होस्, चाहे सिभिल प्रहरी होस्, उहाँहरूले त्यस्तो भूमिका खेलिदिनुहुन्न, निष्पक्ष हुनुपर्छ। मैले कहीँ गल्ती रहेछ, मेरो गल्ती भयो भने मेरो गल्ती अनुसारको मलाई 2 घन्टा थुन्दा हुन्छ भने 2 घन्टा थुन्ने हो क्या, किनभने मलाई गल्तीको एहसास हुनु पर्यो नि। अथवा मलाई चाहिँ एउटा कागज गराएर आइन्दा यो कबुल क्या, मेरो गल्तीको कबुलियत गर्यो भने त्यतिमै छोडिदिनु पर्यो। अथवा हात जोडेर म आइन्दा यो गर्दिनँ, मलाई त्यो मैले भुल गरेप्रति म क्षमा प्रार्थी छु भन्दा चाहिँ छुट दिने, त्योसम्मको गल्तीको प्रायोरिटी हेरेर हुन्छ। मैले गरेको गल्तीको कारणले कसैको जीवन गयो भने मलाई सजिलै छोड्ने कुरा त भएन नि त, अथवा मेरो कारणले काहीँ चोरी भयो होइन, यो कुरा चाहिँ अनुसन्धानले देख्ने कुरा हो
मेरो आशय कारण किन खोजिँदैन भनेको,
होइन। अब कारण त अनुसन्धानले खोज्नुपर्ने हो, अनुसन्धान भनेकै त्यही हो।
तर खोजिँदैन।
त्यहाँ नपुग्दाखेरि कतिपय निर्दोषहरू अथवा अनायाकमा पनि दण्डित हुन पुग्छन्। यो कुरामा चाहिँ अब प्रहरी सङ्गठनले अलिकति चुस्तता अपनाउने होइन, सजाय पाउनु पर्नेले पाउँदैन, नपाउनु पर्नेले चाहिँ पाउँछ, अथवा चाहिँ त्यहाँ चाहिँ विभिन्न फ्याक्टरले काम गर्छ क्या, राजनीतिक एक्सेसको कुरा अथवा पावर एक्सर्साइजको कुरा, चिनजानको कुरा, कानुनमा यस्तो कुरा घुस्नु हुँदैन। त्यो कुराले चाहिँ अलिकति अन्यायको पक्षलाई माथि लाँदै गर्छ। त्यसकारण म पुलिसकामा जाँदा चाहिँ, म प्रहरीकोमा जाँदा चाहिँ मैले गल्ती गरेको छैन, त्यसकारण म दण्डित हुनु पर्दैन भनेर गर्वले जाओस् क्या प्रहरीसँग। प्रहरी पनि त्यस्तै हो, अथवा उसले पैसा दियो भने प्रहरी त्यतै लाग्छ भन्ने चाहिँ एउटा आम अभ्यास छ होइन, आम मान्छेको चाहिँ माइन्डसेट छ क्या, मान्छेले त्यसरी बुझ्छ। हो, यो चिज चाहिँ चिर्न हाम्रो समग्र सुरक्षा अङ्गले जो पब्लिकसँग डाइरेक्ट एट्याचमेन्ट भएर सुरक्षामा खटिन्छ, तत्त सङ्गठनहरूले यो कुरामा ध्यान दिनुपर्छ।
आन्दोलनको क्रममा प्रहरी किन यति धेरै निरीह बन्यो? कतिपय ठाउँमा त तपाईँको 20-25 जना आन्दोलनकारी हाहु गरेर आउने बित्तिकै आत्मसमर्पण गर्ने अवस्था समेत देखियो। केले सिर्जना गर्यो यस्तो अवस्था?
अब त्यो कुरा चाहिँ म पनि बडो अचम्भित छु। नेपालमा ठुल्ठुलो आन्दोलन हुँदा पनि नेपाल प्रहरीले त्यसरी हातै उठाएर भ्यारेकै खाली गरेर होइन हिँडेको स्थिति थिएन। अब यो पटक त्यस्ता धेरै देखियो क्या, त्यसकारण हतियारै फालेर हिँड्ने यो खालको परिस्थिति चाहिँ यही हो। त्यो लामो लामो अभ्यास को चाहिँ एउटा विदेशी डिजाइनमा भएको छ। त्यहाँभित्र पनि यसको प्रभाव भयो कि अथवा त्यसको दबावले अथवा त्यसको चाहिँ ठुलो शक्तिको प्रभावले काम गर्यो कि अथवा उपल्लो तहमै त्यो प्रभावले काम गर्दा तलको चाहिँ अब माथिल्लो चाहिँ अब यो सङ्गठन फौजी सङ्गठनमा के हुन्छ भने कमान्डर हतोत्साही भइदिएर प्रस्तुत भयो भने तलको सेनाले लडाइँ लड्दैन। त्यो नेपाल प्रहरीमा पनि त्यही हो, अर्को सेनाको सङ्गठनमा पनि त्यही हो, जहाँको सङ्गठनमा पनि त्यही हो।
तपाईँले हतोत्साहितको कुरा गर्नुभयो नि, राजनीतिक हस्तक्षेपको कारण प्रहरी व्यावसायिक बन्न नसकेर तपाईँ के अरे हतोत्साहित भएको मान्नुहुन्छ?
अब यो चाहिँ 70% चाहिँ त्यही हो, चरम राजनीतिक हस्तक्षेप छ। उपल्ला अधिकारीहरूले गलत भनेको कामलाई पनि गर्नुपर्ने व्यवस्था त राजनीतिक हस्तक्षेपले सिर्जना गरेको छ नि। तपाईँ चाहिँ राम्रो काम गरिरहेका, हिजो एउटा चाहिँ अब्बल चाहिँ रिजल्ट दिइराखेका प्रहरी अधिकृतहरूलाई पूर्वाग्रही भएर अथवा मेरो बारेमा अनुसन्धान गरेको भरमा वरिष्ठ प्रहरी अधिकारीहरूलाई चाहिँ निर्मम सरुवा गरेर उनीहरूलाई कमजोर भूमिकामा लखेटेर जनता र राष्ट्रको सुरक्षामा खट्न नदिएर राजनीतिले त्यो त गरेको छ त। राजनीतिक पहुँचका आधारमा त्यसरी खेदिएका थुप्रो प्रहरी अफिसरहरू छन् नि। हो, यो नालायकीले पनि प्रहरीको आत्मबल त घट्दै गएको हो, व्यावसायिकता नभएको हो। नेताको चाकरी गरेपछि सबै ठाउँमा पुगिन्छ, सबै कुरो हुन्छ भन्ने सङ्गठनमा त्यो भित्र चाहिँ त्यो अब्बल तहमा त्यो ढङ्गले आएको हो। तपाईँलाई उदाहरण दिउँ, यसभन्दा अगाडि बडुवामै पनि ब्रिफकेसले काम गर्छ भनेर तत्कालीन डिआइजी रमेश खरेलज्यूले सार्वजनिक रूपमा तितो पोख्नु भएको छ। मनोज केसी साहब, उहाँले पहिला भुटानी शरणार्थीको विषयमा त्यत्रो अनुसन्धान गरे मान्छे, त्यसलाई डेप्थमा त्यो कुरा टुङ्ग्याउन दिनु पर्दैन। त्यसकारण त्यो हस्तक्षेप हो नि। उहाँले कति मेहनत गरेर त्यो अनुसन्धान गर्नुभयो, अनि त गृहमन्त्रीहरू गृह सचिवहरू जेल जानेसम्म काम भयो। अनि ए हाम्रा विरुद्ध यसो गर्ने भनेर उहाँलाई सरुवा गरिएन, सरकार बदलिने बित्तिकै। त्यो भनेको त सङ्गठनमा अब्बल ढङ्गले परिणाममुखी र नेपाल प्रहरीलाई अझै जनताले आशातीत र विश्वास गर्न सक्ने एउटा उचाइमा लाने प्रहरी अधिकृतहरूलाई अष्टमीको बोको न्याखे झैँ न्याकेर लखेटेको हो नि। हो, यो राजनीतिक हस्तक्षेपले प्रहरीको व्यावसायिकतामा कमजोरी आएको छ। सङ्गठनमा बसेर व्यावसायिक चाहिँ क्षमतालाई अब्बल गरेर राष्ट्र र जनताको पक्षमा खट्ने प्रहरी अधिकृतमाथि, चाहे त्यो जुनियर हुन् चाहे वरिष्ठ हुन्, चाहे एआइजी तहका चाहे आइजी पनि हुन्, राजनीतिक दबावले उहाँहरूलाई हतोत्साहित गरेको छ। त्यसकारण चेक एन्ड ब्यालेन्स राख्न हस्तक्षेप गरिरहनु पर्दैन।
तपाईँको यहाँ आरोप के छ भने नि, प्रहरीको लागि पनि प्रहरी थुन्ने प्रहरी हो, सुन्ने प्रहरी होइन भन्छन्।
होइन, अब त्यो होइन, अब त्यो हेर्नुहोस्, आरोप त अपराधीले पनि लगाउँछ होइन।
ती थुन्ने भएको मात्रै भएको कारणले हस्तक्षेप बढी भएको हो कि?
बाहिर निक्लिएपछि प्रहरीले म निर्दोष थिएँ, प्रहरीले ज्याजती गर्यो, अब प्रहरीले पैसै नखाए पनि यति पैसा खायो अनि म निक्लिएँ पनि भनिदिन्छ होइन। त्यो आरोपका कुरातिर म जान्न, तर मैले अघि पनि भनिसकेँ यिनै कुरा दोहोरिन्छन्, दोहोऱ्याउन आवश्यक छैन। प्रहरी सङ्गठनले आफ्नो व्यावसायिकतामा जोड दिनु पर्यो र प्रहरीलाई नैतिक र आचरणका साथ जनतामा प्रस्तुत हुन सङ्गठनले चाहिँ तालिम दिएर हुन्छ कि सम्झाएर हुन्छ कि एवेरनेस गरेर हुन्छ कि, र आम नेपाली जनताले पनि प्रहरीलाई सहयोग गरेन भने प्रहरी पनि सबै थोक होइन, ऊ पनि मान्छे हो, मेसिन होइन, सामान्य ट्रेनिङ हुन्छ। नेपालमा त प्रहरीलाई उचित किसिमको रासन पानी नपुगेको छ होइन, उसले समयमा ड्रेस पाउँदैन, आफै किन्नुपर्ने अवस्था छ। सङ्गठनभित्रै व्यथिति हो भने पनि अब उपल्ला प्रहरी अधिकृतहरू नै बोल्नु पर्यो नि त त्यो व्यथिति विरुद्ध। त्यो सच्याउने त एसएसपी साहबदेखि माथिल्ला प्रहरी अधिकृतले हो नि त। आफ्नो सङ्गठनभित्र आफ्नै मातहतका कर्मचारीलाई अन्याय हुन पनि दिनु भएन। त्यहाँ चाहिँ सङ्गठनको आचरणभन्दा बाहिर जानेलाई पहुँचका आधारमा कसैलाई रक्षा काखा पाखा पनि गर्नु भएन। व्यावसायिक ढङ्गले अगाडि बढ्नु पर्यो, दक्ष र क्षमतावानलाई अगाडि उठाउनु पर्यो। त्यसकारण प्रहरीको आत्मबल पनि बढ्छ र काम गर्ने सम्पूर्ण दर्जाका मान्छेले मेरो कामका आधारमा मूल्याङ्कन हुन्छ भनेपछि ऊ त दिलो ज्यानले काम गर्छ नि त, किनभने उसले त्यहाँ उसको भविष्य नै त्यहाँ हो नि त। त्यसकारण मैले मेरो चाहिँ क्षमता अब्बल ढङ्गले सङ्गठन र राष्ट्रको सुरक्षाका निमित्त, जनताको सेवाका निमित्त मैले अहोरात्र खटेँ भने म सङ्गठनबाट पुरस्कृत हुन्छु, म जनताबाट पनि सम्मानित हुन्छु। त्यो वातावरण भयो भने एउटा प्रहरीले नै धेरै काम गर्न सक्छ। त्यो वातावरण बनाउने चाहिँ सम्बन्धित सङ्गठनका प्रमुखहरूले हो।
यहाँको अमूल्य समय र संवादका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।